विद्यार्थीहरू, टीएससी, पीएससी, ब्याङ्किङ र अन्य प्रतिस्पर्धात्मक परीक्षाहरूको तयारी गरिरहनुभएका सबैलाई यो सिकाइ सत्रमा हार्दिक स्वागत छ।
आज हामी उच्च शिक्षामा भइरहेको डिजिटल रूपान्तरणबारे गहिरिएर कुराकानी गर्नेछौँ।
यो विषय सुन्दा जति प्राविधिक लाग्छ, यसको प्रभाव त्यति नै गहिरो र व्यक्तिगत छ। आउनुहोस्, आजको विषयलाई चरण चरणमा सुरु गरौँ।
हो, र यो केवल प्रविधिबारे मात्र होइन, यो ज्ञान, पहुँच र सुरक्षाको बारेमा हो।
त्यसो भए सुरु गरौँ हाम्रो पहिलो विषयबाट, उच्च शिक्षामा डिजिटल रूपान्तरण एक विस्तृत मार्गदर्शन।
यसको उपशीर्षक छ टीएससी पीएससी विशेष तयारी सामग्री।
र एउटा महत्वपूर्ण सन्देश पनि, आधुनिकीकरण विकल्प होइन, अनिवार्य स्ट्राटेजिक आवश्यकता हो।
यो वाक्यले नै आजको हाम्रो छलफलको महत्वलाई प्रष्ट पार्छ। यी बुँदाहरू परीक्षाका लागि एकदमै उपयोगी छन्।
त्यसो भए यो डिजिटल विश्वविद्यालयको जग के हो त? सबै कुरा कहाँबाट सुरु हुन्छ?
सबै कुरा सुरु हुन्छ क्लाउड कम्प्युटिङबाट। हाम्रो अर्को स्लाइडको शीर्षक पनि यही छ, डिजिटल शिक्षाको आधार क्लाउड कम्प्युटिङ।
क्लाउड कम्प्युटिङ मतलब विश्वविद्यालयले आफ्नो कार्यालयमा महँगो ठूलो सर्भर राख्नुको सट्टा गुगल वा एमाजोन जस्ता कम्पनीको ठाउँ भाडामा लिने।
ठ्याक्कै। पहिलो बुँदाले यही भन्छ, भौतिक हार्डवेयरको बोझ कम गर्दै जुनसुकै बेला जहाँसुकै सिक्ने वातावरण।
अब कक्षा कोठाको चार दिवार वा पुस्तकालय खुल्ने समयको बन्देज रहेन।
हो। दोस्रो बुँदा छ डेटा स्टोरेज, भण्डारण मात्र होइन, एआई होस्टिङ पनि।
ए, मतलब यो डाटा राख्ने ठाउँ मात्र भएन?
भएन, यो एआई जस्ता शक्तिशाली प्रविधि चलाउने प्लेटफर्म पनि हो। यसका उदाहरणहरूमा एडब्ल्युएस, गुगल ड्राइभ पर्छन्, जुन ई लाइब्रेरीका आधारहरू हुन्।
यहाँ एउटा परीक्षा केन्द्रित बुँदा पनि छ।
यो बुँदा परीक्षाको दृष्टिकोणले धेरै महत्त्वपूर्ण छ। एक्जाम टिप, क्लाउडले शिक्षणलाई व्यक्तिगत र समावेशी बनाउँछ।
ल, यस स्लाइडको अन्त्यमा हामी आइपुगेका छौँ। कृपया यी बुँदाहरूलाई ध्यान दिएर समीक्षा गर्नुहोस्, किनकि यी प्रतिस्पर्धात्मक परीक्षाहरूको लागि अत्यधिक उपयोगी छन्।
अब क्लाउड कम्प्युटिङका फाइदाहरूबारे अझै विस्तारमा हेरौँ।
हाम्रो अर्को स्लाइडको शीर्षक छ क्लाउड कम्प्युटिङका चार रणनीतिक फाइदाहरू। पहिलो फाइदा के हो?
पहिलो हो लागत र विस्तार, कस्ट एन्ड स्केलेबिलिटी। महँगो सर्भरको सट्टा आवश्यकता अनुसार क्षमता विस्तार वा सङ्कुचन गर्न सकिन्छ।
यो त बिजुली प्रयोग गरे जस्तै भयो। हामी घरमा बिजुली बाल्न आफ्नै पावर प्लान्ट बनाउँदैनौँ नि।
एकदम सही उदाहरण। दोस्रो फाइदा छ व्यक्तिगत सिकाइ, कस्टमाइज्ड लर्निङ। एआई एजेन्ट्सद्वारा विद्यार्थीको प्रगति अनुसार पर्सनलाइज्ड फिडब्याक दिन सकिन्छ।
पर्सनलाइज्ड फिडब्याकको अर्थ के हो?
यसको अर्थ हो हरेक विद्यार्थीको आवश्यकता अनुसार छुट्टा छुट्टै सल्लाह वा प्रतिक्रिया दिनु।
यो त हरेक विद्यार्थीको लागि एकजना व्यक्तिगत ट्युटर भए जस्तै भयो।
एक हिसाबले हो। तेस्रो फाइदा छ दिगोपन, सस्टेनेबिलिटी।
त्यो कसरी?
भौतिक सर्भर र कागजको प्रयोग घटाएर हरियो ग्रिनर वातावरण सृजना हुन्छ।
अनि चौथो फाइदा?
चौथो फाइदा हो समावेशिता, इन्क्लुसिभिटी। अपाङ्गता भएका र दुर्गम क्षेत्रका विद्यार्थीका लागि एसिस्टिभ टुल्सको पहुँच।
यस स्लाइडको अन्त्यमा हामी आइपुगेका छौँ। यी बुँदाहरूलाई पनि ध्यान दिएर समीक्षा गर्न अनुरोध गर्दछौँ।
अब क्लाउडको जगमा उभिएर हामी ज्ञानसम्म कसरी पुग्ने भन्ने कुरा गरौँ।
हाम्रो अर्को स्लाइडको शीर्षक छ ई लाइब्रेरी संरचना र फेडोरा आर्किटेक्चर। यहाँ एउटा मुख्य अवधारणा पनि छ, ज्ञानको प्रजातन्त्रीकरण।
हो, डेमोक्रेटाइजेसन अफ नलेज। यसको अर्थ हो ज्ञानमा सबैको समान र सहज पहुँच हुनु।
यसमा पहिलो बुँदा छ सर्भिस रिक्वेस्ट, प्रिमिटिभ डिसेमिनेटर मार्फत आधारभूत सेवा अनुरोध। यो प्रिमिटिभ डिसेमिनेटर अलि जटिल सुनियो।
यसलाई पुस्तकालयको एक विशेष काउन्टर जस्तो सम्झिनुहोस्, जहाँ तपाईँ गएर भन्नुहुन्छ, मलाई यो किताबको टेक्स्ट मात्र चाहियो, यसको तस्बिरहरू चाहिँदैन।
ए, भनेपछि एउटा सामग्रीको आधारभूत अंश मात्र माग्ने तरिका।
ठ्याक्कै। अनि दोस्रो बुँदा छ अब्जेक्टिभ, हेटेरोजिनियस डिजिटल अब्जेक्टको सुरक्षित व्यवस्थापन।
हेटेरोजिनियसको अर्थ?
हेटेरोजिनियसको अर्थ हो विभिन्न प्रकारका, जस्तै टेक्स्ट, भिडियो, अडियो जस्ता फरक फरक डिजिटल सामग्रीहरू।
ल, अब अर्को स्लाइडमा जाउँ।
कृपया यी बुँदाहरूलाई ध्यान दिएर समीक्षा गर्नुहोस्, यी परीक्षाहरूको लागि उपयोगी छन्।
अब खुला शैक्षिक स्रोत अर्थात् ओपन एजुकेसनल रिसोर्सेस OER बारे कुरा गरौँ।
यो एकदमै महत्त्वपूर्ण अवधारणा हो। पहिलो बुँदा युनेस्को परिभाषासँग सम्बन्धित छ।
के भन्छ युनेस्कोले?
पब्लिक डोमेन वा खुला लाइसेन्स अन्तर्गत जारी गरिएका सामग्री नै OER हुन्।
र यसको मुख्य अधिकार के हो?
दोस्रो बुँदा अनुसार कोर राइट्स, निशुल्क पहुँच, उपयोग र पुनः वितरणको अनुमति।
यहाँ ई लाइब्रेरी र OER को तुलना पनि गरिएको छ।
हो, ई लाइब्रेरी संरचनात्मक र सुरक्षित व्यवस्थापनमा केन्द्रित हुन्छ।
र OER चाहिँ?
OER ज्ञानमा सबैको समान पहुँच र निशुल्कतामा केन्द्रित छ।
यो स्लाइड पनि सकियो। यी बुँदाहरूलाई पनि ध्यान दिएर समीक्षा गर्नुहोला।
अब OER को शक्तिलाई अझै बुझ्न यसको 5 आर बारे छलफल गरौँ।
हुन्छ। हाम्रो अर्को स्लाइडको शीर्षक छ OER का 5 R, the 5 R's of OER।
पहिलो आर हो रिटेन, अर्थात् राख्ने। यसको मतलब तपाईँ सामग्रीको प्रतिलिपि अधिकार सुरक्षित राख्न सक्नुहुन्छ।
दोस्रो आर रियुज, पुनः प्रयोग।
जस्ताको तस्तै प्रयोग गर्ने।
तेस्रो छ रिभाइज, परिमार्जन। यसको मतलब म त्यसलाई परिवर्तन गर्न सक्छु।
बिल्कुल, अनुकूलन वा सुधार गर्न सक्नुहुन्छ।
चौथो रिमिक्स, मिश्रण।
हो, नयाँ सामग्रीसँग जोड्ने, दुई तीनवटा फरक OER मिलाएर नयाँ बनाउने।
र अन्तिम रिडिस्ट्रिब्युट, पुनः वितरण।
मतलब अरूसँग साझा गर्ने, तपाईँले बनाएको वा परिमार्जन गरेको नयाँ सामग्री।
यहाँ एउटा महत्त्वपूर्ण सन्देश पनि छ।
हो, यो अधिकारले अनुसन्धानको विश्वव्यापी दृश्यता, भिजिबिलिटी बढाउँछ। एक्ज्याक्टली। अब खुला पहुँचकै प्रकारबारे कुरा गरौँ।
हाम्रो अर्को स्लाइडको शीर्षक छ खुला पहुँचका प्रकार, ग्राटिस भर्सस लिब्रे।
यो भिन्नता बुझ्न निकै जरुरी छ। पहिलो प्रकार हो ग्राटिस।
ग्राटिस भनेको?
निशुल्क पहुँच, फ्री प्राइस, तर सीमित अधिकार, लिमिटेड राइट्स।
मतलब पैसा तिर्नु पर्दैन तर अरू केही गर्न पाइँदैन।
ठ्याक्कै, सित्तैमा पत्रिका पढे जस्तै।
र लिब्रे चाहिँ?
लिब्रे भनेको निशुल्क पहुँच र स्वतन्त्रता दुवै हो, फ्री फ्रिडम।
ए, भनेपछि परिमार्जन र पुनःवितरणको पूर्ण अधिकार।
हो, यहाँ एउटा वाक्यमा जोड दिएको छ, लिब्रेले ज्ञानको रिमिक्सिङलाई प्रोत्साहन गर्छ।
सजिलो तरिकाले सम्झिनु पर्दा ग्राटिस भनेको सीमित, लिब्रे भनेको पूर्ण अधिकार।
हो, यो बुँदा परीक्षाका लागि एकदमै महत्त्वपूर्ण छ। ल, अब अर्को स्लाइडमा जाउँ।
हामीले ज्ञानको पहुँचबारे कुरा गर्यौं। अब अनुसन्धानमा डिजिटल प्रविधिको प्रयोगबारे हेरौं।
हाम्रो अर्को स्लाइड छ डिजिटल अनुसन्धान औजार, एनभिभो।
एनभिभो, यो के हो र?
यो गुणात्मक विश्लेषण, क्वालिटेटिभ एनालिसिसको आधुनिक औजार हो। मतलब सङ्ख्या होइन कि विचार र भावनाहरूको विश्लेषण।
यसको मुख्य काम के हो?
यसका की फङ्सन्स छन्। पहिलो, लजिकल चेन, अनुसन्धानमा प्रमाणको तार्किक श्रृङ्खला निर्माण गर्ने।
अनि दोस्रो?
दोस्रो, मोडलर, कोड र डाटा बीचको सम्बन्ध दृश्यात्मक रूपमा प्रस्तुत गर्ने।
यहाँ एउटा मुख्य सन्देश छ। यो केवल कोडिङ सफ्टवेयर मात्र होइन, सिद्धान्त निर्माण, थियोरी बिल्डिङको आधार हो।
यसले अनुसन्धानकर्तालाई डाटाबाटै नयाँ सिद्धान्तहरू विकास गर्न मद्दत गर्छ।
यो स्लाइड पनि सकियो। यी बुँदाहरू पनि समीक्षा गर्नुहोला।
अनुसन्धानकै कुरा गर्दा अब अलि फरक र रोचक विषयमा जाउँ।
डिजिटल एथनोग्राफी।
हो, यसको परिभाषा अनुसार यो अनलाइन वातावरणमा सामाजिक र सांस्कृतिक जीवनको अध्ययन हो।
यसमा पहिलो अवधारणा छ रिसर्चर रिफ्लेक्सिभिटी।
यसको अर्थ हो डिजिटल स्पेसमा अनुसन्धानकर्ताको आफ्नै प्रभावलाई बुझ्नु।
अनि दोस्रो अवधारणा टिचर रिसर्चर रोलको बारेमा छ।
हो, आफ्नै विद्यार्थीमाथि अनुसन्धान गर्दा आउने नैतिक चुनौती र शक्ति सन्तुलनको कुरा हो यो।
यहाँ एउटा प्रश्न छ, सो what?
यसले गहिरो विश्लेषणको तहलाई जनाउँछ, तथ्य मात्र होइन, त्यसको अर्थ के हो भनेर खोज्नु।
ल, यो स्लाइड पनि सकियो।
अब एथनोग्राफीसँगै जोडिएको एउटा नैतिक प्रश्नबारे छलफल गरौँ।
हाम्रो अर्को स्लाइडको शीर्षक छ अनुसन्धान नैतिकता र लर्किङ। यो लर्किङ भन्ने शब्द त
अलि जासुसी गरे जस्तो सुनिन्छ, होइन? यसको कन्सेप्ट हो अनलाइन समुदायमा सहभागी नभई केवल अवलोकन गर्नु।
चुपचाप बसेर हेर्ने।
हो, अब यसको फाइदा र चुनौतीको तुलना गरौँ।
फाइदा के छ त?
डाटा सङ्कलनका लागि सहज हुनु।
अनि चुनौती?
गोपनीयता र सहमति, कन्सेन्टको दृष्टिकोणले नैतिक रूपमा जटिल हुनु।
यहाँ एउटा परीक्षा केन्द्रित प्रश्न पनि छ।
यो बुँदा परीक्षाको दृष्टिकोणले धेरै महत्त्वपूर्ण छ। इक्जाम क्वेसन, के लर्किङलाई पूर्ण नैतिक मानिन्छ?
यो त साँच्चै सोच्नुपर्ने कुरा हो।
मानिसहरूले पब्लिक फोरममा लेख्दैमा त्यो अनुसन्धानको लागि सहमति दिएको त हुँदैन।
ठ्याक्कै, यही नै यसको नैतिक दुविधा हो। ल, यो स्लाइडको पनि अन्त्यमा आयौं।
अब अलि फरक विषयमा जाउँ, शैक्षिक डिजिटल फुटप्रिन्ट र पोडकास्टिङ।
पहिलो अवधारणा छ डिजिटल फुटप्रिन्ट। प्राज्ञिक पहिचान र विश्वव्यापी सहकार्यको लागि यो अनिवार्य छ।
मतलब इन्टरनेटमा तपाईँले छोडेको छाप तपाईँको डिजिटल सिभी जस्तै।
एकदम। अब दोस्रो अवधारणा पडकास्टिङ स्ट्राटेजीको कुरा गरौँ।
यसलाई इन्क्लुसिभ भनिएको छ। कसरी?
डिस्लेक्सिया र अन्तर्राष्ट्रिय विद्यार्थीका लागि यो प्रभावकारी हुन्छ, किनकि उनीहरू पढेर भन्दा सुनेर राम्रोसँग सिक्न सक्छन्।
अनि इन्गेजमेन्टको कुरा पनि छ।
हो, यात्रा गर्दा सुन्न सकिने भएकाले प्यासिभ लर्निङलाई बढावा दिन्छ।
प्राइभेट पोडकास्टिङ भन्ने पनि रहेछ।
संस्थागत सुरक्षा र विद्यार्थीका लागि मात्र उपलब्ध सामग्री।
ल, अब अर्को स्लाइडमा जाउँ।
यति धेरै डिजिटल उपकरण र प्लेटफर्मको प्रयोगपछि सुरक्षाको कुरा अवश्य आउँछ।
हाम्रो अर्को स्लाइडको शीर्षक छ डाटा सुरक्षा, चुनौती र वास्तविकता।
र यहाँ एउटा डरलाग्दो तथ्याङ्क छ, भित्री खतरा, इनसाइडर थ्रेटबाट वित्तीय सुरक्षा उल्लङ्घन हुन्छ।
कति प्रतिशत?
68%, 68%।
म त सधैँ बाहिरी ह्याकरबाट खतरा हुन्छ भन्ने सोच्थेँ।
त्यो एउटा सामान्य भ्रम हो। खतराका अन्य प्रकारमा फिसिङ, रेन्समवेयर, DDoS आक्रमण पर्छन्।
यहाँ एउटा मुख्य सन्देश छ, इन्साइट, प्रविधिको विकाससँगै जोखिम उत्तिकै जटिल बन्दछ।
हो, प्रविधिले मात्र सुरक्षा दिन सक्दैन। ल, यो स्लाइड पनि सकियो।
अब आधुनिक सुरक्षा जोखिमबारे कुरा गरौँ।
शीर्षक छ आधुनिक सुरक्षा जोखिम र समाधान। यहाँ एउटा नयाँ खतराको कुरा छ, न्यू थ्रेट, एडभर्सेरियल अट्याक्स।
एडभर्सेरियल अट्याक्स भनेको के हो?
यो एआई मोडेलहरूलाई भ्रमित पार्ने अत्याधुनिक आक्रमण हो।
जस्तै?
जस्तै सेल्फ ड्राइभिङ कारको क्यामेरालाई स्टप साइनलाई स्पिड लिमिट 100 भनेर पढ्न लगाउनु।
यो त निकै डरलाग्दो देखिन्छ। यसबाट बस्ने उपाय के हो त?
यसका लागि समाधानका उपायहरू छन्। पहिलो, कम्प्लायन्स, अर्थात् GDPR, PCI DSS जस्ता नियमहरूको पालना।
दोस्रो?
दोस्रो, टेक, अर्थात् एन्क्रिप्सन एन्ड मल्टिफ्याक्टर अथेन्टिकेसनको प्रयोग।
र तेस्रो?
तेस्रो, कल्चर, साइबर सुरक्षा संस्कृति, साइबर सिक्योरिटी कल्चरको विकास। यो सबैभन्दा महत्त्वपूर्ण हो।
ल, यो स्लाइड पनि सकियो।
अब हामीले आज छलफल गरेका सबै कुरालाई सारमा हेरौँ।
हाम्रो सारांश स्लाइडको शीर्षक छ उच्च शिक्षामा डिजिटल रूपान्तरण।
इन्फ्रास्ट्रक्चर एन्ड टुल्सको कुरा गर्दा क्लाउड, जसले जुनसुकै बेला जहाँसुकै पहुँच दिन्छ, उदाहरण AWS, Google drive.
अनि अनुसन्धानमा?
अनुसन्धानमा एनभिभो, जसले तार्किक श्रृङ्खला बनाउँछ, र एन्थ्रोपोलोजी, जसले सांस्कृतिक अध्ययन गर्छ।
सिक्युरिटी एन्ड कन्सेप्ट्सको कुरा गर्दा?
पहुँचमा ग्राटिस, जुन प्राइसमा फ्री हो, र लिब्रे, जुन राइट्समा फ्री हो।
अनि सुरक्षामा?
68% इन्साइडर थ्रेट र एडभर्सेरियल एट्याक्स जस्ता नयाँ खतरा।
र केन्द्रीय अवधारणा OER का 5 R के के थिए?
Retain, reuse, revise, remix, redistribute.
यहाँ एउटा इक्जाम स्मार्ट ट्रिक पनि छ।
ग्राटिस इक्वल्स टु सीमित, लिब्रे is equals to पूर्ण अधिकार।
र निष्कर्ष के हो त?
निष्कर्ष, आधुनिक शिक्षा क्लाउडमा आधारित, OER द्वारा निर्देशित र साइबर सिक्योरिटीप्रति सचेत हुनुपर्छ।
यो स्लाइडको अन्त्यमा हामी आइपुगेका छौँ। यी बुँदाहरूलाई ध्यान दिएर समीक्षा गर्नुहोस्, किनकि यी प्रतिस्पर्धात्मक परीक्षाहरूको लागि अत्यधिक उपयोगी छन्।
प्रविधि आफैमा राम्रो वा नराम्रो हुँदैन, यो एउटा औजार हो।
हो, यसलाई कसरी प्रयोग गरिन्छ भन्ने कुराले नै यसको मूल्य निर्धारण गर्छ।
एकदम सही। प्रविधिले शिक्षालाई थप व्यक्तिगत, समावेशी र पहुँचयोग्य बनाउन सक्छ, तर त्यसका लागि मानवीय विवेक, नैतिक चेतना र सुरक्षाको बलियो जग अनिवार्य छ।
सुन्नु भएकोमा धन्यवाद। यदि तपाईलाई यो सत्र तपाईको परीक्षा तयारीको लागि उपयोगी लाग्यो भने कृपया लाइक, सेयर र थप गुणस्तरीय सामग्रीको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस्।
तपाईको आउँदो परीक्षाहरूको लागि धेरै धेरै शुभकामना।
धन्यवाद र अध्ययन।